गाइजहरू, आज हामी केएमसी हस्पिटल आएको। केएमसी हस्पिटलबाट हामी निस्किएर अब कोठातिर जाँदैछु। अब बस पनि आयो, हामी बसमा चढौँ। ल आउनुहोस्। मेरो यो बाबु बिरामी भएर हस्पिटलमा आएको, अनि त्यही भएर अब हामी बसमा चढ्न लागिरहेको छौँ गाइजहरू। यो चाहिँ के भन्छ यसलाई, सिनामङ्गल। यो सिनामङ्गलको केएमसी हस्पिटलबाट हामी बाहिर निस्किरहेको छु। अब बस आयो, बसमा चढ्नु पऱ्यो हामी। मेरो छोरो चाहिँ आँखाको बिमारी भएर तिलगङ्गा हस्पिटल गएको थिएँ। त्यसपछि तिलगङ्गा हस्पिटलबाट केएमसी हस्पिटलमा एमआरआई गर्नुपर्ने भएर हामी एमआरआईको लागि त्यहाँ कागजपत्र मिलाएर आयो। एमआरआई चाहिँ भोलि मात्रै गर्नु समय पायो। अनि आज क्यास जम्मा गर्नुपर्ने भएर अब क्यासको खोजीमा जाँदैछौँ हामी। गाइजहरू, यस्तै हो जिन्दगीमा। अब है मेरो छोरो चाहिँ यो हो, त्यसको आँखा यस्तो भयो, आँखा बिमारी गर्दाखेरि यस्तो भएको। आँखा चाहिँ दुई देख्ने, आँखा दुईवटा देख्ने भएर यस्तो भएको छ। ल अब हामी बसमा चढौँ है। बस पुऱ्याउँ एकछिन, बस पुऱ्याइ जाउँ है गाइजहरू। अब तिलगङ्गा हस्पिटलबाट केएमसी हस्पिटल आइपुगेँ। केएमसी हस्पिटलबाट पनि अब एमआरआईको लागि क्यास जम्मा गर्ने तर्खरमा छौँ। अब अरू काम चाहिँ सबै सक्यो, अब एमआरआई भोलि गर्ने भयो। अब बसमा चढौँ है गाइजहरू। ल एकछिन, अब एकछिन वेट गरौँ, बसमा चढ्ने हामी।
बस्नु
यहाँ हामी बाबा छोरा आएको छौँ। यसको आँखा चाहिँ यस्तो भएको छ, हेरौँ त। ल अहिलेसम्म दुलो देखाएको छ, ल हेरौँ त।
एउटा दुलो छ, एउटा दुलो छ तपाईँ त
मै त्यसो देखिरहेको अनि। ल बस आयो, अब बसमा चढौँ ल। ऊ त्यो बस आएर छ हामी। ल
म
ल बस पनि आयो, बसमा चढौँ हामी। ल
अगाडि
ओके बिस्तारै। ल ओ लास्टमा यता यता रहेछ ल।
म
ल ठाउँमा बस। ल हामी चाहिँ अब नयाँ बस पार्क हुँदै रुमतिर जाँदैछु। गाइज बस कहाँ आइपुग्यो अहिले हो। ल हामी चाहिँ अब कोठातिर जाँदैछौँ। एकछिनपछि कोठा पुगिन्छ। ल आजको यात्रा अब कोठातिर जाँदैछु गाइजहरू। यो चाहिँ यो कुन ठाउँ हो? बसको यात्रा हुँदैछ है। राम्रोसँग भने आइपुगेँ। ल चौरबाट आइपुग्नु आयो। अब कहाँ जाने त हामी दुईजना?
अब घर जाने,
घर होइन, कोठामा जाने।
दिलबहादुर दादाको कोठामा जाने
कोठामा जाने, आराम गरेर बस्ने। अनि भोलि एमआरआईको
अनि सुत्ने, आँखा जचाउन जाने।
लागि तयार भएर बस्ने। पैसा जम्मा गर्नुपर्ने हो, अब पैसा जम्मा भएको छैन। पैसा चाहिँ अब एकजना 10,000 चाहिँ भएको छ।
25,000 चाहिन्छ।
खोइ अब सुमन
सुमन
भाइलाई के पऱ्यो भन्नु फोन गर भने सुमन भाइलाई फोन गर्नु पर्ला। ओके अब कहाँ आइपुग्यो हामी? एयरपोर्टमा आइपुग्यो है। एयरपोर्ट हो यो,
हो,
एयरपोर्टमा आइपुगेँ, एयरपोर्टमा आइपुगेँ। ल यता हेर्नु, ल भन्नु, यो मोबाइल कति देखिरहेको छ? एउटा देखिरहेको छ, दुईवटा, कताबाट देखिरहेको छ? तपाईँलाई त्यस्तो देखिरहेको छ है? लु यो एउटा, यो त आउँला त,
दुईटा देखिरहेको छ एउटा यता एउटा उता।
दुईवटा देखिरहेको छ। अहिलेसम्म केही पनि भएको छैन अस्तिदेखि। त्यस्तो अचम्म पनि हुन्छ त। अनि त्यो गाह्रो भयो, टाउको पनि दुखिरहेको छ। त्यो टाउको दुखेर बस लाग्यो होला, घरमा त दुखेको छैन नि।
कतिखेर बस रोकेर ए चढा चढेको 2-3 दिनदेखि
चढ्नु पऱ्यो त, अब नजिक छैन, टाढा छ, हिँड्न सक्दैन नि। ल भोलि अब ऊ अघि डाक्टरले भने जस्तो 45 मिनटसम्म नचलाइकन बस्नुपर्छ तपाईँ। त्यहाँ फेरि तातो हुन्छ, 45 मिनटसम्म मजासँग नचलिकन बस्नुपर्छ अरे।
तातो
अनि त्यो नचलिकन बस्यो भने चाहिँ तपाईँलाई बेहोस गर्दैन, नत्र भने तपाईँलाई सुई हालेर बेहोस बनाउँछ।
सुई अनि कार्टुन देखाउँछ भने होइन आखिर त
कार्टुन देखाउँछ, तपाईँ नचलिकन बस्नु पऱ्यो है, नत्र सुई हाल्छ, फेरि सुई हालेर बेहोस बनाउँछ। बेहोस बनाउँदाखेरि केही थाहा हुँदैन। त्यस्तो हुनुभन्दा कार्टुन हेर्ने अनि न्यानो बनाएर राखिहाल्छ होइन। त्यो हेरेर बसेँ, म पनि एकचोटि खोजेर बसिहाल्छ। त्यसो गरेर अब पैसा जम्मा गरेपछि
दिनुपर्छ।
पैसा तिरिसकेपछि तपाईँको त्यो आँखा पनि ठिक हुन्छ, राम्रो हुन्छ। ल भोलि पर्सि फेरि आँखा कान पाउँदैन त, नत्र त्यस्तो त कसरी स्कुल जाने, कसरी पढ्ने हो।
अनि स्कुल जा पाउँछ।
त्यही भएर अब चाहिँ भोलि उता केएमसी हस्पिटलमा गएर 45 मिनटसम्म अब त्यो एमआरआई गरिहाल्छ। त्यति भएपछि हामी निको हुन्छ अनि घर जाने।
अनि स्कुल जानु पाउँछ है।
स्कुल जानु पाउँछ होला। स्कुल तपाईँ छुटिसक्यो, हिजो छुट्यो, आज छुट्यो, 2 दिन छुटिसक्यो,
अस्ति 3 दिन 2 दिन 2 दिन
भोलिसम्म 3 दिन। त्यही भएर ल
शुक्रबार अनि आइतबार
ल त्यस्तो गर्नु पऱ्यो। आँखा धेरै नमिच्नु हुँदैन कि, त्यो हातको फोराहरू हुन्छ, त्यो फोराहरू जान्छ कि।
बाहिरतिरको नजारा देखाइदिनु।
ल उतातिर देखाइदिने। ल उतातिर चक्रपथ आइपुगेको जस्तो छ, होइन रहेछ के हो होइन। पशुपति आइपुग्छ, पशुपति
बाँदर
त्यहाँ हो, पशुपति आइपुग्छ हौ,
बाँदर
पशुपति आइपुग्यो।
बाँदर चाहिँ कतापट्टि छ।
ल ल यति भन्दा आजलाई बाई बाई गरौँ है। ल नमस्कार गर्ने, अन्तिमसम्म हेरिदिनुहोस्, हेरिदिनु भयो धन्यवाद। ओके बाई बाई
यो च्यानललाई हेर्ने जतिलाई लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला।
होला।
सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
साथीहरूले यो हाम्रो बाबुलाई
सपोर्ट दिनु होला मलाई।
सबैले आशीर्वाद दिनु होला, छिटो निको होस् भनेर आशीर्वाद दिनु होला। अब हामी हस्पिटलमा जाँदैछौँ। आजको कागजपत्र मिलायो, आज क्यास जम्मा क्यास माग्दैछ हामी। अब क्यास यहाँ चाहिँ छैन, अब घरमा अलिअलि थियो, यहाँ ल्याउन पाएन। त्यही भएर हामी क्यास साथीहरूसँग पैसा जम्मा गर्दैछौँ। ल अन्त्यसम्म हेरिदिनु भयो, धन्यवाद, बाई बाई। अब अर्को भिडियोमा भेटौँला। Okay bye bye, see you,
गाडी धेरै छ उतातिर चाहिँ। ल बाई बाई।
bye bye गरिदिउँ ल।